नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। एउटा सानो न्युज समाचारको उदाहरण दिन चाहन्छु र त्यसबारे थप भन्न चाहन्छु। रौतहटको गौर स्थित नापी कार्यालयका अधिकृत 14,000 घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परे। आज दिउँसोको घटना हो यो। न यो 14,000 ठुलो रकम हो, न ती अधिकृत उच्च पदस्थ कर्मचारी नै हुन्, न अख्तियारले ठुलो काम गरेको हो, नथिङ, कोही पनि र केही पनि ठुलो होइन। तर जग्गा रेखाङ्कन तथा कित्ता काटका लागि 14,000 घुस भनेको आम सर्वसाधारणका लागि ठुलो रकम हो। मन्त्रीदेखि प्रधानमन्त्रीसम्म छाती फुलाएर भन्छन् यो मुलुकमा अब घुसखोरी हुन दिने छैनौ रे। न यो भाषण घुस खानेले सुन्छ, न यस्ता भाषणसँग डराउँछ, न त सरकारलाई देशको वास्तविक अवस्था नै थाहा छ। त्यसैले सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको काम भन्ने हो, आफ्नो बाटो लाग्ने हो। टेर्ने कसले? एउटा सरकारी कर्मचारीले एउटा सेवाग्राहीसँग लिएको जाबो 14,000 को कुरा देश बनाउन हिँडेका मन्त्रीलाई सुनाएर डिस्टर्ब गर्ने? मन्त्रीज्यू कम्ता बिजी हुनुहुन्छ उहाँ जस्तो मान्छेले जाबो एउटा नापी कार्यालयको विषयमा सोचेर समय नाश गर्ने हो र मन्त्रीले एउटा जाबो कार्यालय बनाउन ध्यान दिन्छ? मन्त्रीले त एकैचोटि ढ्याङ्ग लाएर देश बनाउने हो, जाबो टोल गाउँ जिल्ला बनाउने हो र सिधै एकैचोटि देशै बनाउने हो। त्यसैले सानातिना कुरामा मन्त्रीज्यूलाई डिस्टर्ब नगरौँ। लाइसेन्स बनाएको घुस माग्छ दिनुहोस्, जग्गा पासको लागि माग्छन् दिनुहोस्, नामसारी राजीनामा पास, फिल्ड भिजिट, हालसालिक तिरो लिन, नक्सा पास गर्न अथवा त्यो ट्रेस निकाल्न घुस माग्छन् भने दिनुहोस्, लुकाएर होइन, खुल्लम खुल्ला। किनभने तपाईँले र मैले दैनिक भोग्नु परेको समस्यासँग मन्त्रीज्यूहरूलाई मतलब छैन। उहाँको मन्त्रालय मातहतको कार्यालय सुधार्ने काम उहाँको होइन रहेछ। बेकारमा देशै बनाउन हिँडेको मन्त्रीलाई जाब सानो सानो कुरामा अल्झाउने कामै छैन। घुस दिउँ, आफ्नो काम बनाऊ, हुनेले 1000 माग्नेलाई 1000 होइन 2000 दिउँ, नहुनेले दिनभरि थाप्लोमा हात लगाऊ, 100 जनालाई हात जोडौँ, वल्लो कोठा र पल्लो कोठा धाउँ, तल्लो तल्ला र माथिल्लो तल्ला दौडौँ र लास्टमा भोलि आउनुहोस् भन्ने रुखो कर्कश आवाज सुनौ र वही सरलाई तैपनि हात जोडेर कम्मर दुखुन्जेल निहुरेर नमस्कार टक्र्याउँ। सर त महाराज, तपाईँको नमस्कारको जवाब सर जस्तो मान्छेले फिर्ता गर्नु त मिल्दैन। फेरि आशा गर्नुहोला नगर्नुहोला, सल्लाहकार नै सल्लाहकारबाट घेरिनुभएका प्रधानमन्त्रीज्यूलाई एउटा सल्लाह दिएरै छाड्छु। प्रधानमन्त्रीज्यू, तपाईँका मन्त्रीहरूले आआफ्ना विभाग र कार्यालयमा हुने घुसखोरी रोक्नै सकेनन्। त्यसैले प्रत्येक मन्त्रीलाई अब एउटा होइन, दुईवटा होइन, पाँचवटा होइन, अझै 10वटा छुट दिनुहोस्। कुनै पनि मन्त्रीज्यूको मन्त्रालय अन्तर्गतका विभाग कार्यालयमा कसैले घुस खान्छ भने मन्त्रीज्यूको एक नम्बर घट्यो, अर्को पटक घुस खायो कसैले भने अर्को नम्बर घट्यो। यसरी सकेसम्म 5वटासम्मको घुसको छुट दिनुहोस्। होइन सजिलै कन्ट्रोल गर्न सकिन्न भनेछन् भने 10वटासम्म घटनालाई छुट दिनुहोस् मन्त्रीहरूलाई। जब कुनै पनि मन्त्री र मन्त्री मातहतका कर्मचारी देशको कुनै पनि कुनामा घुस खाएको भेटिन्छन् तब मन्त्रीज्यूको नम्बर क्रमशः घट्दै जान्छ। सारा जनताले थाहा पाउँछन् कि अब फलानु मन्त्रीसँग यति नम्बर मात्र बाँकी छ। जब सम्बन्धित मन्त्रीको मन्त्रालयको कार्यालयमा 10वटा घुस खाएका घटना भेटिन्छन् त्यसपछि ती मन्त्रीलाई सिधै बर्खास्त गरिदिनुहोस्। यति गरी मात्र हेर्नुहोला प्रधानमन्त्रीज्यू, कि त ती एक दुई महिनामा तपाईँका सारा मन्त्रीहरू नै निष्कासित हुन्छन्, कि त तपाईँका कुनै पनि मन्त्री 2 घण्टा पनि निदाउँदैनन्। घुस कन्ट्रोल गर्न रातारात रातभर काम गर्छन्। घुसखोरी नियन्त्रणमा कसैले लामो भाषण गर्नै पर्दैन। यति गरियो भने झुक्क्याएर छक्क्याएर लुकाएर थाहा नपाउने गरी सेटिङ मिलाएर खायो भने के गर्ने भन्नु होला। फेरि सबै आइडिया हामीले नै दिने भए तपाईँका सल्लाहकारहरूको के काम? तैपनि भन्नुहुन्छ भने त्यसको पनि आइडिया छ। एक सर्टमा घुसखोरी समाप्त हुने रामबाण तपाईँहरूलाई दिन हामी तयार छौँ। बाई the way, Kalanki Nagdhunga सडक कालोपत्र हुन अब 11 दिन बाँकी। मन्त्री रघुवीर महासेठले खुद स्वयं आफैले बोल्नु भए अनुसार कलङ्की नागढुङ्गा सडक कालोपत्री हुन अब 11 दिन बाँकी। आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, बाँकी हिसाब मन्त्रीज्यू आफै गर्नुहोस् भन्दै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। अत्यन्त विशेष छ आजको कार्यक्रम। आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ एउटा अस्पताल जहाँ सुत्केरी महिलाको पाठेघरमा प्याड भेटियो 12 दिनपछि। 12 दिनपछि कसरी प्याड भेटियो र कसरी यस्तो लापरवाही हुन गयो, यस बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। बुटवलको आम्दा अस्पतालको विषय हो यो। आज यसमा विशेष कुराकानी हुन्छ र आजकै कार्यक्रममा हामी एउटा यस्तो विषयलाई देखाउँदैछौँ जहाँ सार्वजनिक सवारी साधनलाई दिइने अस्थायी इजाजत पत्र पटके भनिन्छ, त्यसमा बसेका मानिसले सरकारी राजस्वको छली गर्दछन्। एउटा कागजमा एउटा चिज लेख्छन् तर सेवाग्राहीसँग आउने ड्राइभरहरूसँग अर्को अमाउन्ट लिन्छन्, त्यो राज्य कोषमा जाँदैन, त्यो पैसा उहाँहरूको खल्तीमा जान्छ। वर्षौंदेखि दैनिक रचना गरिएको यो नाटकको एक वर्ष अगाडि नै पर्दाफास गरिसकेका थियौँ। तर विडम्बना, दुःखको कुरा, लाजमर्दो कुरा के भने त्यही ठाउँमा तिनै व्यक्ति अझै पनि त्यसै गरी खाइरहेका छन्, हेर्ने कोही छैन। देशै बनाउनु छ सबैलाई, कुनै साना साना ठाउँहरू कार्यालयहरू बनाउने फुर्सद कसैलाई छैन। एकैचोटि देश बनाउने अभियानमा जो सबै जुट्नु भएको छ, आज त्यसको फलोअप विशेष रिपोर्टसहित आजको कार्यक्रममा गर्न गइरहेका छौँ। त्यसै गरी अर्को एउटा विशेष 1 करोड 40 लाख सुर्र तिरेका 235 जना विद्यार्थीको भविष्य अन्यलमा पारिरहेको छ हेटौँडा कलेज, जसले अनुमति सिटिभिटीसँग अनुमति लिएको छैन, जो प्यानमा मात्र दर्ता छ, भ्याटमा दर्ता छैन, तर विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेको छ। नजिकै अनुगमन गर्ने कार्यालय भनौँ अथवा नजिकै जिल्ला प्रशासन कार्यालय छ नजिकै, तर जिल्ला प्रशासन कार्यालयको नाक अगाडि अवैध रूपमा विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेको छ हेटौँडा कलेज। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, हामीले यसअघि नै पटक पटक उपत्यकाबाट बाहिर जाने उपत्यकाका सवारी साधनहरूले तिर्नुपर्ने अस्थायी रुट पर्मिट पटकै लिँदा खुलेआम बढी पैसा लिने गरेको देखाएका थियौँ। म आफै ट्याक्सी ड्राइभर बनेर गएको घटना पनि दर्शकहरूलाई स्मरण गराउन चाहन्छु। पटक पटक पनि देखायो यो कुरा, रङ्गे हात समायो पनि। यस विषयमा यातायात व्यवस्था विभागका तत्कालीन प्रवक्ता टोकराज पाण्डेसँग लाइभ कुराकानी पनि गर्यौँ। प्रवक्ता पाण्डेले भोलि नै अनुगमन गर्ने र पैसा लिने कर्मचारीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको उहाँले अरूले बिर्से पनि हामीले बिर्सेका छैनौँ, छर्लङ्ग छ। यो कुरा एक वर्ष पुरानो हो। अहिले त पाण्डे सर प्रमोसन पनि भएर अन्त कतै गइ पनि सक्नुभयो होला, मलाई थाहा भएन भन्ने छुट पुरै भइहाल्यो। तर अस्थायी रुट पर्मिट दिने ती कार्यालयका कर्मचारी आज पनि सर्वसाधारणलाई लुटिरहेका छन्। अचम्म त के छ भने तिनै व्यक्तिहरू आज पनि त्यही कार्यालयमा बसेर त्यसै गरी पैसा उठाइरहेका छन्। 100 रुपियाँ लिनुपर्ने ठाउँमा 150, 200 लिनुपर्ने ठाउँमा 250, 400 लिनुपर्ने ठाउँमा 450 सवारी साधनलाई दिइने पर्चीमा जे पनि लेखिन्छ तर कार्यालयमा रहने ओसी कपीमा भने लिएको रकम उल्लेख गरिँदैन। यसरी एउटा सवारी साधनबाट 50 रुपियाँ उठे दिनभरि त हजारौँ रुपियाँ उठ्छ, प्रत्येक दिन करोडौँ पुगिसक्यो यो भ्रष्टाचार। अनि त्यो रकम सबै बाँडफाँड हुने गर्दछ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल सरकारले उठाउने राजस्वको ठूलो हिस्सा राज्य कोषमा नभई कर्मचारीहरूको गोजीमा जाने गरेको छ। यातायात व्यवस्था विभागबाट रुट कायम गर्न राखिएका कार्यालयहरूमा राजस्व सङ्कलनका नाममा भएको भ्रष्टाचार पटक पटक देखाउँदै आएका छौँ। उपत्यका बाहिरको रुट अनुमति नभएका साना ठुला सवारी उपत्यका बाहिर जाँदा किलोमिटर अनुसार राजस्व तिरेर अस्थायी रुट पर्मिट लिनुपर्ने हुन्छ। हाम्रो दर्शक नवराज गौतम आफ्नो ट्याक्सी लगेर काभ्रेको पनौती जाँदै थिए। भक्तपुरमा रहेको अस्थायी इजाजत पत्र लिने कार्यालयमा उनीसँग पटक पटक रसिदमा 100 रुपियाँ उल्लेख गर्ने र 150 रुपियाँ लिने गर्दा रहेछन्। यसपटक भने उनले आफ्नो क्यामेरा अन गरी भिडियो रेकर्ड गरे। ती कर्मचारीले फेरि पनि रसिदमा 100 रुपियाँ नै लेखे र 150 रुपियाँ लिए। उनले रसिदमा 100 लेखेर 150 किन लिएको भनी सोधे। ती कर्मचारीले रसिद फिर्ता मागे र प्लस 50 गरिदिए। यसरी 50 रुपियाँ बढी पैसा लिने कर्मचारी हेमराज दाहाल हुन्। यसरी सधैँ लुटिँदै आएका नवराज भिडियो कैद गरेपछि हाम्रो कार्यालयमा आए।
पनौती जान लागेको, पनौती जाँदाखेरि मलाई यो 100 रुपियाँको यहाँ चिटमा लेखिदिएर मलाई 150 रुपियाँ लिनु माग्नुभयो। अनि मैले भने त्यहाँनिर 100 रुपियाँ मात्रै लेख्नु भएको छ त यहाँनिर किन 150 रुपियाँ माग्नुभयो भन्दाखेरि त्यहाँनिर अनि यो के अरे यो चार्ज लाग्छ, के अरे बढी एक्स्ट्रा लाग्छ अथवा यो रसिदको अर्को छुट्टै पेपर पैसा हो भनेर भन्नुभयो।
यो सबै जानकारी पाएपछि हाम्रो टिम भक्तपुर कार्यालयमा पुग्यो। कार्यालय प्रमुख लेखनाथ पोखरेललाई यो रसिदको नक्कली कपी देखाउन भन्यौँ।
सुरुमा कार्यालयका सबै कर्मचारीले देखाउन नमिल्ने भन्दै खिचेको भिडियो पनि डिलिट गर्न भनी भित्रबाट चुक लगाए। तर पछि अख्तियारको टिम बोलाइदिने भनेपछि उनीहरूले कार्यालयमा रहेको उक्त पर्चीको यो कपी देखाए। यो हेर्नुहोस्, यो नवराज गौतमले दिएको रसिद हो। उनलाई दिएको रसिदमा 100 प्लस 50 रुपियाँ उल्लेख गरिएको छ भने कार्यालयको रेकर्डमा 100 रुपियाँ मात्रै छ। नवराज मात्र होइन, हामी आधी घण्टा कार्यालयमा बस्दा 20 भन्दा बढी ट्याक्सी चालक यसरी नै ठगिए। सोझो हिसाबमा पनि 50 रुपियाँका दरले 20वटा ट्याक्सीबाट आधा घण्टाको अवधिमा 1000 रुपियाँ कर्मचारीले आफ्नो खल्तीमा हाले।
उपत्यका बाहिर भाडा कार जाँदाखेरि पटके पैसा तिर्नुपर्छ, तर हामीले तिरेको जति रसिदमा देखिँदैन। रसिदमा जहाँ जुन ठाउँमा पैसा लेख्नुपर्ने हो त्यहाँनिर चाहिँ खाली ठाउँ राखेको हुँदो रहेछ।
यो रुटबाट दिनहुँ करिब 500 जति सवारी साधनले पटक लिन्छन्। यस हिसाबमा राजस्वमा दाखिला नहुने रकम मात्रै 25,000 रुपियाँ उठ्दो रहेछ, जो कर्मचारीहरू आफ्नै गोजीमा हाल्छन्। भक्तपुरमा मात्र होइन, थानकोटबाट उपत्यका बाहिर जाँदा पनि अस्थायी अनुमति पत्र दिने ढुङ्गे अड्डाको कार्यालयको हाल पनि उस्तै छ। हाम्रो टिम पुग्दा यहाँ पनि 200 लिनुपर्ने ठाउँमा 250 रुपियाँ लिएको थियो। यो हेर्नुहोस्।
कति हुनु? 250। 250।
अनि 410 लिनुपर्ने ठाउँमा 450 रुपियाँ लिएको थियो। अचम्म त के छ भने यहाँ त कर्मचारीले पनि खेताला लगाएर बसी बसी पैसा लिन्छन्। पटकै रसिद काट्ने यी व्यक्ति कर्मचारी होइनन्, यिनलाई बढी पैसा लिएको पहिले पनि देखाइसकेका थियौँ।
पहिला पैसा फिर्ता गर्नुहोस्,
हामी त ड्राइभरलाई ल्याउँछौँ।
त्यो पैसा फिर्ता गर्नुहोस् तपाईँ, अनि क्याब खोल्नुहोस्।
हामीले किन यसरी लुट मचाएको भनी सोद्धा सवारी धनीहरूले आफै दिने गरेको बताउँछन् उनी।
10-20 रुपियाँ भने अब चिया खाने भात खाने हिसाबले लिने हो। अब त्यो 10-20 रुपियाँ त्यहाँभन्दा बढी हामीले पैसै लिएको हुँदैन। अब तपाईँहरूलाई चाहिँ यसले चाहिँ त्यो पाइँदैन।
तलब पनि हुन्छ होला नि।
अब कसले खुसी भएर दिन्छन्।
सवारी धनीहरू भने उनीहरूले बढी पैसा लिने र पैसा फिर्ता नदिने बताउँछन्।
लेखेकै हुँदैन, कसै पाउँछ। लेखेकै हुँदैन। बुझ्दै नबुझ्ने कारकोट गरेर अक्षरमा अक्षर थपेर लेखिदिन्छ, कहाँ कहाँ हुँदै हुँदैन।
यसरी श्रम गरेर खाने ठूलो समूह सधैँ लुटिरहेको छ। यातायात व्यवस्था विभागका अधिकारीहरूले पटक पटक यो अनियमितता नियन्त्रण गर्ने दावी गरे पनि नियन्त्रण भने कहिल्यै भएन। दिनौं हजारौंमा सङ्कलन हुने यो रकम विभागका उच्च पदस्थसम्म पुग्ने आशंका चालकहरूको छ।
दर्शक महानुभावहरू, पटक पटक यो विषयमा हामीले देखाएका छौँ। यसभन्दा अगाडि पनि हामीले यसबारेमा कुराकानी गरेका थियौँ। एक वर्ष अगाडि जो मानिस समातिएका थिए त्यही मानिस आज पनि त्यहीँ बसेर यसै गरी पैसा लिइरहेका छन् मान्छेसँग हाँसी हाँसी। क्या मजा छ, क्या लुट चलेको छ राज्यमा। यतिखेर यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता तुलसीराम अर्याल। अर्याल सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
सर, खुलेआम लुट चलिरहेको छ तपाईँको विभाग अन्तर्गतका कार्यालयमा। एक वर्ष अगाडि जो मान्छेलाई देखाएका थियौँ त्यही मान्छे आज त्यही काम गरिरहेको छ। तपाईँहरूलाई थाहा छ छैन, अथवा तपाईँहरूलाई जानकारीमा छ छैन, अथवा जानकारीमा भए पनि सानो कुरा सम्झेर के गरिरहनु भएको छ, यस बारेमा बताउनुहोस् न। यो पटके लिने ठाउँमा, यो अस्थायी पर्मिट लिने ठाउँमा हुने घुसखोरीका बारेमा थाहा छ तपाईँहरूलाई?
हामीलाई जानकारी छैन। अब हामीले खास गरेर यातायात व्यवस्था कार्यालयहरूमा हुने अनियमितताको बारेमा पटक पटक हामीले आन्तरिक रूपमा पनि छानबिन गरेर विभिन्न समयमा विभिन्न कार्यालयका चाहिँ कर्मचारी उप चाहिँ छानबिन
कहाँ छानबिन गर्नुभयो, कहाँ छानबिन गर्नुभयो, कहिले छानबिन गर्नुभयो र कतिजना कारवाहीमा परे, यदि याद छ भने भनिदिनुहोस् न सर, कहाँ कहाँ छानबिन भयो?
हामीलाई याद छ। हामीले नेपालगञ्जको लाइसेन्स अफिसमा पनि छानबिन गरेर चाहिँ त्यसलाई सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ छानबिनको लागि पठायौँ। त्यसै गरी कोशी पर्यटक व्यवस्था कार्यालयमा पनि छानबिन गरेर चाहिँ सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कारवाहीको लागि थप अनुसन्धानको लागि पठायौँ र ती कार्यालयहरू र यसै गरी यातायात व्यवस्था कार्यालय मेचीमा पनि हामी छानबिन गऱ्यौँ, त्यहाँको पनि अनुसन्धान भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट।
मतलब जहाँ गयो जुन कार्यालयमा गएर छानबिन गर्न खोज्यो त्यही ठगिरहेको भेटिन्छ सजिलै।
यसै गरी हामीले अब भेटेसम्म, थाहा पाएसम्म, उजुरी गरेर उजुरी गरेसम्म चाहिँ हाम्रा कार्यालयमा गएर हामीले आन्तरिक रूपमा छानबिन गर्ने र हाम्रो तहले गर्ने कारवाही हामीले कारवाही गर्ने र हामीको क्षेत्राधिकार नरहेका विषयहरू सम्बन्धित अनुसन्धान गर्ने निकायमा चाहिँ लेखेर थप अनुसन्धान गर्नुको लागि हामीले पठाएका छौँ।
सर अब ठिक छ हजुर, सर, गत वर्ष म आफै ट्याक्सी ड्राइभर बनेर म आफैले ट्याक्सी चलाएर ढुङ्गे अड्डामा गएको थिएँ।
जहाँसम्म हजुर
ढुङ्गे अड्डामा एकजना कर्मचारी पनि होइनन्, ती कोही कर्मचारी कता सुत्न गएका छन्, त्यही अर्को एकजना मान्छेलाई राखेर गएका छन्। जानकारीमा आएअनुसार ती मान्छेलाई राख्यौँ, त्यो हामीले टेलिभिजनमा देखायौँ। तपाईँको ठाउँमा प्रवक्ता अर्कै हुनुहुन्थ्यो, उहाँ प्रमोसन भएर जानुभयो। यो ढुङ्गे अड्डा कार्यालयमा भएको थियो। आज त्यही ढुङ्गे अड्डा कार्यालयमा त्यही मानिसलाई देख्ने सौभाग्य मिल्यो जसलाई हामीले एक वर्ष अगाडि टेलिभिजनमा देखाइसकेका थियौँ, तपाईँको कार्यालयलाई जानकारी गराएका थियौँ, सम्पूर्ण फुटेजहरू देखाइसकेका छौँ। भनेपछि यो कारवाहीको यस्तो ताल हो भने त यो देशमा लुट्ने सुविधा छ भनेर रेड कार्डै टाँसिदिए भइगयो नि सर। एक वर्ष अगाडि जसलाई देखायो त्यही मान्छे त्यही छ अझै।
त्यसो त होइन, त्यो जुन कार्यालयको कुरा चाहिँ यहाँले उठाउनु भयो त्यो कार्यालयमा जुन कर्मचारी हामीले जिम्मेवार अधिकारीलाई पठाएका थियौँ उक्त अधिकारीलाई यहाँको रिपोर्टिङ पछाडि हामीले तत्कालै कारवाही गरेर चाहिँ विभागमा तान्यौँ र विभागमा तानिसके पछाडि आवश्यक कारवाही गरेन।
हजुर
अहिले उहाँ त्यहाँ हुनुहुन्थेन।
सर, कर्मचारी नै होइन, कर्मचारीले त अर्को मान्छे राख्नु भएको छ, जो बसेको छ पैसा लिन ऊ कर्मचारी नै होइन भने सर।
जहाँसम्म यहाँले कुरा उठाउनु भयो,
र त्यो मान्छे पनि देखायौँ र अहिले पनि त्यही मान्छे बसिरहेको छ जो कर्मचारी होइन। यस्तो पनि हुन्छ ढुङ्गे अड्डा।
हामीले गत वर्ष यहाँहरूले देखाउनु भएको अथवा यहाँहरूले उल्लेख गर्नुभएको कर्मचारी तत्कालै त्यसै दिन नै कारवाही गऱ्यौँ र अर्को मान्छे पठाएका थियौँ। जहाँसम्म त्यहाँ चाहिँ अहिले यहाँले रिपोर्टिङ गरिसके पछाडि हामीले जानकारी हुन आयो उहाँले चाहिँ कसरी कसलाई राख्नु भएको रहेछ भन्ने कुराहरू चाहिँ अब हामी जो अधिकारी त्यो क्षेत्रमा खटिनु भएको अहिले नयाँ मान्छे पोहोर साल यहाँले रिपोर्टिङ गरिसके पछाडि हामीले उक्त व्यक्तिलाई त्यहाँबाट फिर्ता गरेका थियौँ, कर्मचारी त्यहाँबाट फिर्ता गरेका थियौँ र नयाँ कर्मचारी पठाएका थियौँ।
अब एउटा वर्क मेकानिजम भन्छन् नि, एउटा कार्यशैली अथवा त्यसको प्रारूप कसरी हुन्छ, कारवाही कसरी हुन्छ, त्यो एउटा चेन कस्तो हुन्छ भन्ने जान्न मन लाग्यो। जस्तो यस्ता रिपोर्टहरू आउँछन्, कोही मान्छे ठग्दै गरेको, घुस खाँदै गरेको समाइन्छ, बताइन्छ, त्यो कुरा कहाँसम्म थाहा हुन्छ? यातायात मन्त्रीजीलाई थाहा हुन्छ यो कुरा?
यातायात मन्त्रीज्यूलाई थाहा हुन पनि सक्छ, तर के भने हामीले आन्तरिक रूपमा हाम्रा यातायात व्यवस्था कार्यालयहरूमा सबै ठाउँमा आन्तरिक निगरानी चाहिँ बढाएकै छौँ। त्यो कारणले गर्दा नै यो गएको एक वर्षमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामीले आफूले अनुसन्धान गरेर कारवाही गर्ने र कतिपय ठाउँमा हाम्रो क्षेत्राधिकार भित्र भएको ठाउँहरूमा चाहिँ आन्तरिक कारवाही विभागीय कारवाही कुराहरू जाने र हाम्रो क्षेत्राधिकारभन्दा बाहिरी कुरा चाहिँ हामीभन्दा माथिल्लो निकायमा चाहिँ जानकारी गराउने र अनुसन्धान गर्ने निकायहरूमा चाहिँ थप अनुसन्धान गरिदिनु पर्यो भनेर पनि हामीले पटक पटक चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ अनुरोध गरेर लेखेर पठाएको अवस्था छ।
तर तपाईँलाई यस्तो लाग्दैन कि यो सबै प्रक्रियाहरू झारा टार्ने काम मात्र भएका छन्, त्यो श्राद्ध गर्दा बिरालो बाँध्ने भने जस्तो काम मात्र भएका छन्, त्यसले प्रभाव पारेको छैन, जहाँ गयो त्यहीँ लुट्छन्, बिलमा एउटा चिज लेख्यो 100 लेख्यो अनि सेवाग्राहीलाई दिनेमा प्लस 50 राख्यो, खल्तीमा राख्यो, यस्तो ब्रह्म लुट चलिरहेको छ भनेपछि संयन्त्रले काम गरिरहेको छैन भन्ने लाग्दैन? अथवा हामी सिरियस छैनौँ, अथवा त्यसमध्ये कसैले भाग पनि पर्छ कि सबैको भागमा पर्छ, त्यसकारण यसलाई त्यति महत्त्व नदिएको जस्तो तपाईँलाई लाग्दैन? अथवा पटक पटक यी कार्यालयहरूका बारेमा जवाफ दिइरहनु पर्दा तपाईँहरूलाई अलिकति काहीँ कतै अप्ठ्यारो महसुस हुँदैन?
यसो छ, हामीले गत वर्ष हामीले गरेको अनुसन्धान हामीले गरेको छानबिन हेर्नुभयो भने हामीले थुप्रै कर्मचारी साथीहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ अनुसन्धानको लागि छानबिनको लागि पठाएका छौँ।
हजुर।
भनेपछि हामीले गरेनौँ, छानबिन गरेनौँ, आन्तरिक रूपमा चाहिँ अनुसन्धान नगरेको, छानबिन नगरेको भन्ने कुरा हामी सहमत हुन सकेनौँ। किन भन्दा गत वर्ष थुप्रै कर्मचारीहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ मुद्दा दायर भई अहिले चाहिँ मुद्दा खेपिरहनु भएको छ भने आन्तरिक कारवाहीको क्रममा पनि विभिन्न कर्मचारीहरू चाहिँ कारवाही पर्नु भएको छ। त्यो भएर हामीले काम गरेनौँ, हामीले देखेको नदेखेको गरेनौँ भन्ने कुरा सत्य छैन। किनभने एक वर्षको अवधिमा
तर तपाईँको विभागमा एकजना मान्छे खडा भएर भन्न सक्छ काहीँ कतै कि अब यो काम भयो भने म राजीनामा दिन्छु, अब यो काम भयो भने म यो पदमा बस्दिनँ र म जागिर खान्न, म कन्ट्रोल गरेरै देखाउँछु भनेर छाती ठोकेर भन्ने एकजना मान्छे खडा गर्न सक्नुहुन्छ तपाईँको विभागबाट?
यसो सब विभागबाट राजीनामा दिने, छाती नै ठोक्ने भन्ने कुराहरू चाहिँ कति व्यवहारिक हो या होइन। हामीले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो र कारवाही गर्ने हो। 10 दोषी देखियो भने दोषी उप कारवाही गर्ने हो। मानिस भएपछि मानवीय प्रवृत्ति हुन सक्छ, अनियमितता गर्न सक्छन्। अनियमितता गर्नेहरूलाई चाहिँ छानबिन गर्ने र छानबिन गरी कारवाही गर्ने निकायहरू विभिन्न छन्। त्यो पाटो चाहिँ जहाँसम्म करप्सनका कुराहरू छन्, करप्सनका कुराहरूमा चाहिँ छानबिन गरी अनुसन्धान गरी त्यसलाई मुद्दा दायर गर्ने छुट्टै निकाय छ।
सर, तर भ्रष्टाचारको जालो सर, भ्रष्टाचारको जालो, घुसखोरीको जालो यति फैलिसकेको छ कि सर, यो किसिमको प्रतिबद्धता तपाईँलाई सुन्दा यो फिल्मी लाग्ला अथवा नाटकीय लाग्ला, तर यो किसिमको प्रतिबद्धता व्यक्त नगर्ने हो भने, यो लेभलमा उत्रेर काम नगर्ने हो भने तपाईँको र मेरो अहिले गरिएको कुराकानी वेस्ट अफ टाइम हो।
हामीले के भन्दाखेरि आन्तरिक रूपमा
यो टेलिभिजनको एक एक मिनट महँगो समय, तपाईँको अत्यन्तै संवेदनशील र महँगो समय, मेरो त्यति महत्त्वपूर्ण नहोला, यो सबै समयको बर्बादी हो। It is just a waste, waste, waste of time, energy and effort. यस्तो वेस्ट अफ टाइम, यस्तो वेस्ट अफ एनर्जी यो मुलुकमा कति वर्षसम्म चलाइराख्ने हामीले सर?
हामी त्यस पक्षमा छैनौँ। हामी के भन्दाखेरि अनियमिततालाई चाहिँ हामी शून्य सहनशीलताको नीति लिएर अगाडि बढेका छौँ। हामी कुनै पनि ठाउँमा एक रुपियाँसम्म पनि अनियमितता भएको थाहा पायौँ भने तत्काल कारवाही गरौँ, तत्काल कारवाही गरौँ। यो इतिहास तपाईँ हेर्नुभयो भने गत एक वर्षमा विगतमा के भयो त्यस पछाडि जाने, एक वर्षको इतिहास हेर्नुभयो भने हामी धेरै कर्मचारीहरूलाई चाहिँ हामी चाहिँ अनुसन्धान गरेर निकायमा बुझाएका छौँ, हामीले आन्तरिक कारवाही गरेका छौँ।
हजुर,
त्यो भएर एक रुपियाँ पनि धेरै होइन, एक रुपियाँ पनि हामीले त्यो आयोगबाट नोटिस दिनुभयो हामीलाई, ती निकायमा हामी भोलिदेखि नै चाहिँ निगरानी बढाउँछौँ र त्यसको तत्काल कारवाही गर्छौँ। त्यसमा कुनै मुजाहिला गर्नुपर्ने, कुनै खालको चाहिँ गर्नुपर्ने अवस्था छैन।
हस् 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 हस्
त्यो भएर अहिले चाहिँ यो समयलाई सदुपयोग गरिरहँदाखेरि हामीलाई पनि चाहिँ जिम्मेदारी बोध भएको छ। त्यस्ता खालको अनियमितताहरू चाहिँ यो यातायात क्षेत्रमा हुने अनियमितताहरू चाहिँ जरैदेखि हामी उखेलेर फाल्नको लागि हामी लागेका छौँ। हो, समय लाग्न सक्छ, विगतदेखि रहेका कुराहरूलाई हामीलाई समय लाग्न सक्छ, तर हामी अहिले चाहिँ शून्य सहनशीलता चाहिँ को नीति लिएर चाहिँ अगाडि बढेका छौँ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। तर हामी आशा मात्र गर्न सक्छौँ, भरोसा गर्ने अवस्था किन पनि छैन भने सम्बन्धित ठाउँमा यो कुरा पुग्दै पुग्दैन। जब अगाडि केही समय अगाडि कार्यक्रममा सुरु गर्दा एउटा कुरा भनेको थिएँ, यदि 10 पटकसँग सम्म आफ्नो मातहतका कर्मचारीले घुस खाएको थाहा पाएपछि मन्त्री स्वत बर्खास्त हुने नियम बन्यो भने रातभर नसुतेर ती मन्त्रीले आफ्नो कर्मचारीहरूलाई ट्रेनिङ दिनुपर्छ कि, ओरिएन्टेसन गर्नुपर्छ कि, आफै खडा हुनुपर्छ कि, क्यामेरामाथि क्यामेरा राख्नुपर्छ कि, 24 घन्टा हेर्नुपर्छ कि, हेर्थे। किनभने 10वटा घुस खाएपछि त आफू निस्किनुपर्छ। तर त्यस्ता केही नियमहरू अतिरञ्जित लाग्न सक्छन् कसैलाई, तर यो बिना सम्भव छैन। आज कुरा गर्यो, भोलि फेरि यिनै कार्यालयहरूभित्र मजाले आरामले घुस सेवन हुन्छ, तबसम्म भइरहन्छ जबसम्म यो कुरालाई सिरियसली लिइँदैन। अब यतिखेर स्काइप मार्फत मसँग मैले देखिरहेको छु आङकामी शेर्पाजी मसँग जोडिनु भएको छ एउटा विशेष जानकारीका लागि पनि र दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। यस अगाडि पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ। विशेष गरेर विदेशी भूमिमा अलपत्र परेका, दुःख पाएका, बेचिएका चेलीबेटीहरूको उत्थानमा उहाँ अहोरात्र खट्नु भएको छ। उहाँ जस्ता व्यक्तिहरू लागि पर्नाले केही चेलीहरू उद्धार भएर स्वदेश आउन पाएका छन् र अन्य धेरै चेलीहरूलाई बचाउनमा एक अभियन्ताका रूपमा सशक्त तरिकाले काम गर्नुभएका आङकामी शेर्पाजीलाई म यहाँ स्वागत गर्न चाहन्छु। आङकामीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी, एकदम दुःखको खबर लिएर आउँदैछु अहिले चाहिँ म।
हजुर
उहाँको आन्टी अहिले यहाँ अनलाइनमै छ, हामीसँग लाइनमै छ।
हजुर
एकजना केटी चाहिँ हाम्रो राई भने 22 उहाँ कामबाट चाहिँ उहाँको मालिक चाहिँ बाहिर गएको टाइममा एकजना दरिलेमा चाहिँ एकजना त्यो मालिकको बाहिर घुमिरहेको थिए।
हजुर,
अनि उहाँको आन्टी पनि कुरा गरेर अहिले उहाँको आन्टीले के कुरा गर्छ भने मिडियाबाजी गऱ्यो भने तिमीहरूको छोरीको लास नेपाल पठाउँदैन भने चाहिँ त्यो मालिकले धम्की दिइरहेको थियो अरे। अनि त्यो मेरो भनाइ के हो भने त्यो राई बहिनीले नेपालमा आएको चाहिँ
एक सेकेन्ड, म अलिकति स्पष्ट पार्छु दर्शकहरूलाई। एकजना महिला जो इराकमा उहाँको मृत्यु भएको होइन, इराकमा मृत्यु भयो उहाँको, र तर जसले उहाँलाई लगेको हो, यदि मिडियाबाजी गर्यो भने तिमीहरूलाई म बस्न दिन्न अथवा दुःख दिन्छु भनिरहेको छ कोही मान्छे, यही हो?
हजुर भाइ होइन, इराकको जो त्यो इराकको मालिकले चाहिँ तिमी मिडियाबाजी गऱ्यो भने तिमीहरूको चाहिँ हामी केही पनि प्रुफ दिँदैन भनेर भनिरहेको छ। यो बहिनी पनि कुरा गर्छ।
कसले?
बहिनी एकचोटि उता भन्नुहोस् त,
इराकी थियो, इराकीले भनिरहनु भएको छ त्यस्तो कुरा, जो
इराकी
अनि उहाँको मृत्यु भइसकेको छ।
बहिनी भन्नुहोस् त, इराकीले के भनेछ अरे बहिनी? एकचोटि हाम्रो के अरे कुरा भन्नुहोस् त।
राम्रो सबै इन्फर्मेसनहरू सबै राम्रै दिइरहेको छ क्या उसले, सबै भनिरहेको छ। उसले फोन गरेर, उसले आफै फोन गरेर मलाई सबै भनिरहेको छ। यहाँनिर बुझ्ने मान्छेहरूलाई बुझाइराखेर मैले सबै अब आएपछि अब पोस्टमार्टम आउनु बाँकी छ, दुई तिन दिन पछाडि आउँछ। अनि त्यसपछि म सबै त्यसको सेलरी यताउता पठाइदिन्छु। ए गरिरहेको भनिरहेको छ, मेरो गल्ती छैन, सबै पुलिसहरू कहाँको पुलिसहरू आएर पनि इन्क्वायरी पनि गरौँ, मेरो कुनै पनि।
हजुर आङकामीजी अलिकति तपाईँले स्पष्ट पारिदिनु होला, दर्शकहरूलाई बुझ्न सजिलो बनाइदिनु।
ए
उहाँ के भनिरहनु भएको छ एकपल्ट स्पष्ट।
उहाँले सर भर्खर मैले उहाँको भोइस पनि रेकर्ड गरेको छु यो बहिनीको होइन, केटीको आन्टीको केटीको आन्टीलाई अस्ति मेरो फेसबुकमा के भनेको थिएँ भने केटीको आन्टी र त्यो केटी चाहिँ ठुलो केटी।
तपाईँले पठाउनु भएको तस्बिर पनि प्राप्त भयो भनेर मलाई एमसीआरमा प्रोड्युसर साथीहरूले भनिरहनु भएको छ। म तस्बिर जो चेली हुनुहुन्छ उहाँको तस्बिर पनि म देखाउँछु। उहाँको जसको मृत्यु भएको छ उसको तस्बिर तपाईँले पठाउनु भएको छ।
हजुर सर,
म उहाँलाई, म दर्शकहरूका लागि म त्यो तस्बिर पनि देखाउन चाहन्छु। दुखद कुरा, यी नेपाली चेलीको मृत्यु इराकमा भएको छ, तर उनको मृत्यु सँगसँगै जसको घरमा उनी बसेकै थिइन्, एक इराकीका घरमा, यदि मिडियामा जाने हो भने परिवारलाई तहस नहस गरिदिन्छु भन्ने धम्की आइरहेको छ। नेपाल सरकारको गम्भीर ध्यानाकर्षण रहोस् र आङ्कामीजीसँगको कुराकानी म अगाडि बढाउन चाहन्छु। आङ्कामीजी, तपाईँसँग यसबारेमा के अरू इन्फर्मेसन छ यो बताउनुहोस् हाम्रो दर्शकहरूलाई, सम्बन्धित निकायलाई।
मसँग इन्फर्मेसन एकदम धेरै छ रविजी। अनि इराकमा चाहिँ हाम्रो गणेश कोटवाल भन्ने धेरै पुरानो उहाँको चाहिँ एजेन्ट होइन, उहाँलाई मैले लाइभमा ल्याउनु खोजेँ, त्यहाँदेखि खालि मेसेज मात्रै गर्छ, कुरा गर्नुहुन्न।
हजुर
उहाँ चाहिँ त्यो धेरै त्यहाँको इराकमा पनि उहाँलाई धेरै समस्या परेपछि उहाँ चाहिँ अहिले एयरपोर्टमा काम गर्नुहुन्छ गणेश कोटवाल होइन।
हजुर,
उहाँ एकदमै उहाँको चाहिँ एजेन्ट चाहिँ नेपालबाट उहाँले दिल्लीबाट चाहिँ हाम्रो के अरे दिल्लीबाट पठाउने चाहिँ बुद्ध थापा मगर, बुद्ध थापा रहेछ दिल्लीबाट पठाउने चाहिँ इराक।
गणेश कटुवाल र बुद्ध थापा मगर तपाईँको जानकारीमा आएअनुसार
हजुर, मसँग लिङ्कमा सबै उहाँहरू लिङ्कमा छ। त्यसलाई अब इराकमा चाहिँ
उहाँहरू चाहिँ के गर्नुहुन्छ? उहाँहरू गणेश कटुवालजी, बुद्ध थापा मगरजी के गर्नुहुन्छ?
बुद्ध थापा मगरजीले मैले चाहिँ टिकट मात्रै बनाएर पठाएको, उता रिसिभ गर्ने चाहिँ गणेश कोटवाल हो भनेर चाहिँ हिजो कुरा गर्नुभएको थियो। अनि गणेश कोटवाललाई मैले धेरै ल्याउनु खोजेँ। उहाँ चाहिँ अहिले त्यो त्यहाँको योभन्दा पहिले 9 महिना अगाडि पनि एकजना रसुवाको केटी मरेर त्यो केटीको लास नेपालमा पुग्यो होइन, के कारणले पुग्यो किन मसँग 10-12 जना हो र गणेश कोटवालको चाहिँ त्यो बहिनीहरूको केस चाहिँ मसँग छैन है, म चाहिँ बिना प्रुफ कसैले पनि कुरा गर्दैन। र मेरो भनाइ के हो भने हजुरलाई रविजी, हजुरको यो टिमबाट पनि यो अलिक प्रोसेस अगाडि चलाउनु पऱ्यो र हाम्रो टिम पनि त्यहाँ छ। यो केटी नेपाल आएपछि यो केटीलाई चाहिँ डिएनए फेरि डिएनएले रिचेक गर्नु पऱ्यो। हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ चरा किरा फटाएर मऱ्यो जस्तो चाहिँ नहोस्। हाम्रो अलिकति मान्छे मरेको मान्छेको बिहालमा चाहिँ मान्छे चाहिँ हाम्रो देशको बिजत एकदम बिजत भयो यो देश, यो यस्तो मुसलहरूले गर्दाखेरि दलालहरूले गर्दाखेरि धेरै चेलीबेटीहरू चाहिँ यो मार्यो होइन। अनि किनभने यसको हजुरले मेरो फेसबुकमा राखेको छ, यो बहिनीले चाहिँ यो आमासँग कुरा गरेर यो आन्टीसँग कुरा गरेको टाइममा बाहिर एकजना मान्छे घुमिरहेको थियो अरे। आन्टीले ल छोरी तिमी राम्रो ढोका लगाएर सुत्नु, यता त केही मान्छे गडबड हुन सक्छ होला भने त्यहाँबाट कन्ट्याक्ट बिन भयो। 12 दिनपछि कन्ट्याक्ट बिन भयो। मैले त्यो बाहिर फेसबुकमा भाइरल गरेपछि यो कुराहरू भित्रभित्र डाक्टर भन्नु खोजिरहेको छ।
ठिक छ, यसको आङ्कामीजी यसबारे अझ थप डिटेल्स हामी लिन्छौँ, तर यतिखेर यही नै भन्न चाहन्छौँ कि यो कुराकानीलाई गम्भीर ध्यान आकर्षण, तपाईँको हाम्रो यो कुराकानी र अरू डिटेल परराष्ट्र मन्त्रालयलाई पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ, गृह मन्त्रालयलाई पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ यस विषयमा। र यस्तो छानबिन होस्, नेपाली चेली बेटीहरू विदेशमा गएर यसरी हत्या गरिनु अथवा कुनै कसैको शिकार हुनु र यो निरन्तर चलिरहनु अत्यन्त दुःखद कुरा हो। आङ्कामी शेर्पाजी जस्ता अभियन्ताहरू अझै पनि नेपाली चेली जोगाउन सकिन्छ भनेर लागि पर्नु भएको छ। सरकारले, एउटा व्यक्तिले यति चिज गर्न सक्छ भने सरकारले धेरै चिज गर्न सक्दछ। आँखा उघार्न पर्यो। आफ्ना नागरिकहरू विदेशी भूमिमा रगत पसिना बगाउन त तयारै थिए, तर लुटिन कहिलेसम्म तयार हुने, मर्न कहिलेसम्म तयार हुने? सरकारको गम्भीर ध्यानाकर्षण होस्। यस विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ र जस यो घटनालाई लुकाउन खोजिएको जुन जानकारी आएको छ, लुकाउन नखोजियोस्, दोषी उप कारवाही होस् भन्दै यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी विशेष विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शकहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा तपाईँसँग हामी कुराकानी पनि गर्दछौँ, स्काइप मार्फत तपाईँका समस्याहरूलाई पनि सुन्ने कोसिस गर्दछौँ। विभिन्न क्षेत्रका विभिन्न समस्याहरूलाई कार्यक्रममा प्रस्तुत गराई सम्बन्धित निकायसँग तपाईँले सोध्न चाहेको प्रश्न सोध्ने यो कार्यक्रमको अभिप्राय हो। टेलिभिजन कार्यक्रम मार्फत पनि मानिसका दैनिक जीवनका केही समस्याहरू, सानातिना समस्याहरू समाधान गर्न सकिन्छ भन्ने प्रयास स्वरूपको यो कार्यक्रममा अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। गएको कार्यक्रममा हामीले बुटवलको सरकारी अस्पतालमा कार्यरत डाक्टरले अस्पतालका निजी बिरामीलाई अस्पतालका बिरामीलाई छाडेर निजी क्लिनिकका बिरामी अस्पतालमै बोलाएर चेक जाँच गरिरहेको देखाउँ। यद्यपि डाक्टरले त्यो इमर्जेन्सी केस भन्नुभएको थियो। आज फेरि बुटवलकै अर्को अस्पतालको विषय आएको छ। बुटवलको आम्दा अस्पतालमा प्रसुति गराइएकी एक महिलाको पाठेघरमा सुत्केरी भएको 12 दिनपछि प्याड र कपडा फेला परेको छ। बडो अचम्म।
प्रसुति गराएकै दिनदेखि निरन्तर पेट दुख्ने र दुर्गन्ध फैलिन थालेपछि सुत्केरी महिलाका आफन्तले पुनः चेक जाँच गराएपछि यस्तो भएको पाइएको छ। र अचम्मको कुरा के भने यो नर्मल डेलिभरी हो, अपरेसन गरिएको पनि होइन, सी सेक्सन भनिन्छ होइन। टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बुटोल स्थित आम्दा अस्पताल बुटोलमा प्रसुति गराएकी एक महिलाको पाठेघरमा सुत्केरी भएको 12 दिनपछि प्याड कपडा फेला परेको छ। अर्घाखाँचीको सिद्धगंगा 2 घोराबन्दकी ममता गुरुङको पाठेघरमा कुहिएको प्याड तथा कपडा फेला परेको हो। प्रसुति गराएकै दिनदेखि निरन्तर पेट दुख्ने र दुर्गन्ध फैलिन थालेपछि सुत्केरी महिलाका आफन्तले स्थानीय नर्स पूर्णकला राणासँग जाँच गराएपछि प्याड निकालेका थिए। साउन 17 गते नर्मल डेलिभरी भए पनि त्यसपछि उनी निरन्तर बिरामी परेकी थिइन्। अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीको लापरवाहीको कारण प्रसुति गराउँदा पाठेघरमा प्याड नै छाडेपछि महिलाको ज्यान उच्च जोखिममा परेको थियो।
मेरो शरीर चिसो भएर निलो भइसक्दासम्म मलाई आफन्तजनसँग भेट गराइदिनु भएन। अनि त्यस्तै अर्को दिन 9 बजे र 27 मिनट जाँदाखेरि बच्चा भयो।
मानिसको स्वास्थ्यप्रति खेलवाड गरी गैर जिम्मेवारीपूर्ण काम गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि छानबिन गरी कारवाही गर्नुपर्ने पीडित पक्षको माग छ। महिलाको पाठेघरबाट कुहिएका प्याड र कपडा फेला परेपछि किन यस्तो गरिएको भनी आम्दा अस्पतालसँग सोधपुछ गर्दा छोडिन सक्छ जस्ता गैर जिम्मेवार जवाब अस्पतालले दिएको सुत्केरी महिलाका आफन्तले बताएका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ आम्दा अस्पताल बुटवलका निर्देशक डाक्टर विनोद पराजुली। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब नमस्कार, सुनिरहनु भएको छ?
हजुर नमस्कार।
डाक्टर साहब, अचम्मको रिपोर्ट हामीलाई प्राप्त भयो। यसको सत्य तथ्य जान्नका लागि हामीले डाक्टर साहबलाई यहाँ सम्पर्क गरेका छौँ कि 12 दिनपछि सुत्केरी महिलाको पाठेघरमा भएको प्याड कपडाहरू फेला परे र यो अपरेसन गरिएको पनि होइन, नर्मल डेलिभरी पनि हो। यस्तो पनि सम्भव हुन सक्छ डाक्टर साहब? यो के हो? यस्तो पनि सम्भव छ र? यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, त्यही हाम्रोमा चाहिँ हाम्रो आएको थियो।
हजुर
अब नर्मल डेलिभरी अर्को चाहिँ इपिजियोटोमी भन्छ।
हजुर
इपिजियोटोमी भनेको चाहिँ र बाटोलाई अलिकति साँघुरो हुन्छ के अरे, त्यो डेलिभरी हुँदा नच्यातियोस् भनेर तल सिलाउने काट्ने चलन हुन्छ।
हजुर
त्यसपछि पछि चाहिँ त्यसलाई नर्मल अवस्थामा लगेर सिलाइन्छ। त्यो खालको अपरेसन गरेर बच्चा जन्मिएको हो होइन।
हजुर
त्यसपछि अब त्यो जो महिला हुनुहुन्थ्यो उहाँ चाहिँ डिस्चार्ज भएर जानुभएको र उहाँहरूले चाहिँ पछि त्यही प्याडहरू रहेछ भन्ने खालको कुराहरू चाहिँ हामी कहाँ जानकारी उहाँहरूले गराउनु भएको थियो अस्तिको दिनमा होइन।
हजुर हजुर
तर अब हामीलाई पनि थाहा भएन कि हाम्रो अस्पतालमा आएर त्यो चाहिँ निकालेको होइन होइन।
हजुर
अब उहाँ कहीँ हेल्थ पोस्टमा कहीँ भनेर उहाँहरूले भन्नुभएको छ। अब कहिलेकाहीँ के हुन्छ भने त्यो भित्र त्यो रगतहरू जमेको हुन्छ, सालको टुक्राहरू भएको हुन्छ होइन, त्यो पनि इन्फेक्सन भएर कहिलेकाहीँ त्यो डल्लो परेर चाहिँ त्यस्तो अवस्थाको पनि हुनसक्छ कहिलेकाहीँ होइन।
हजुर।
तर अब कहिलेकाहीँ चाहिँ के सक्छ भने हजुर हजुर
होइन, तर डाक्टर साहब, तर हामीलाई बुझ्नलाई अलिकति सजिलो बनाइदिनु होला, हेर्ने दर्शकहरूलाई पनि सजिलो बनाइदिनु होला।
हजुर हजुर
उहाँको जुन भनौँ पेट दुख्ने दुर्गन्ध फैलिने भएपछि आफन्तले स्थानीय नर्ससँग सल्लाह मतलब लिएर यसरी निकालियो।
हो हजुर
यो रिस्कको लेभल कति हाई हुन सक्छ यस्तोमा, र यो कसरी अस्पतालले गरेको लापरवाही होइन भन्नका लागि तपाईँसँग के आधारहरू छन्, यसलाई स्पष्ट एकचोटि अझै बुझ्ने गरी, सबैले बुझ्ने गरी बताइदिनुहोस् न।
हजुर
यस्तो
हजुर। अब त्यसलाई चाहिँ अब लापरवाही भन्ने अथवा नभन्ने भन्दा पनि के छ भने त्यो कहिलेकाहीँ मैले अघि भन्दै थिएँ, त्यो कहिलेकाहीँ चाहिँ त्यो अब भित्रको फोहोर कुराहरू चाहिँ जम्मा भएर पनि इन्फेक्सन भएर पनि निस्केको हुनसक्छ। अर्को कहिलेकाहीँ चाहिँ मैले अघि हजुरलाई पनि भने होइन होइन
मतलब यो कपडाहरू प्याडहरू प्रयोग गर्दाखेरि डेलिभरीको टाइममा जुन त्यो साइडमा थियो त्यो भित्रै बसिरह्यो अनि त्यसपछि सिलाइयो, त्यस्तो हो?
होइन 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 त्यो होइन होइन त्यो होइन। त्यो के हुन्छ भने कपडाहरू भन्ने त हुनै सक्दैन, त्यो हुँदै हुँदैन, कहिले पनि असम्भव कुरा हो त्यो चाहिँ होइन।
हजुर,
कपडाभित्र लाग्ने हस्पिटलमा एउटा नर्मल अवस्थामा सेफ अवस्थामा डेलिभरी हुन्छ, त्यहाँ अरू टिमहरू हुन्छन्, एकजनाले मात्र डेलिभरी गर्दैन, त्यहाँ अरू दुईजना तिनजना मेम्बरहरू पनि नर्सिङ स्टाफहरू बसिरहेको हुन्छन् होइन।
मतलब यो लेभलको एरर हुन सक्छ, यो जानेर जानेर होइन होला, लापरवाही होइन होला, एउटा नजानिकन एउटा ह्युमन एररकै रूपमा लिँदाखेरि पनि यो लेभलको एरर हुन सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा भयो।
त्यहाँ के एउटा सम्भावना के हुन्छ भने हजुर हो हजुर त्यही होइन, त्यो मैले हुन सक्दैन भन्दिनँ, हुनसक्छ होइन। त्यसमा के हुन्छ भने त्यो स्टिच गर्ने हुन्छ, मैले अघि भने नि त्यो पाठेघरको बाटो ठुलो गराउनुको लागि र स्टिच गर्छ, त्यसलाई इपिजियोटोमी भन्छौँ हामी।
हजुर
त्यसलाई काटिन्छ पहिला, काटेर बाटो ठुलो गराइन्छ, डेलिभरी हुन्छ, त्यसपछि चाहिँ अनि त्यसलाई सिलाइन्छ। सिलाउने प्रोसेसमा के हुन्छ भने कहिलेकाहीँ त्यो सानो प्याडहरू चाहिँ माथिको ब्लडहरू नआओस् र त्यो सिलाउने ठाउँमा चाहिँ अब्सट्याकल नगरोस्, अप्ठ्यारो नगरोस्, सिलाउन सजिलो होस् भन्नको लागि कहिलेकाहीँ कसै कसैले त्यो राख्ने गरेका हुन्छन् होइन। र त्यो चाहिँ गरिसकेपछि सामान्यतः निकालेर फाल्नुपर्ने हो।
हजुर हजुर
र बिरामीको मान्छेहरूलाई पनि धेरै जसो चाहिँ भन्या हुन्छ, पेसेन्टलाई नै भन्या हुन्छ, त्यहाँ अब यसो राखिहाल्यो भने पनि त्यो राखेको हुन्छ, त्यसलाई निकाल्नुपर्छ भनेर।
हजुर, ठिक छ, लगभग बुझ्यो। अब डाक्टर साहब, यो अब अस्पतालले हो होइन भन्ने कुरामा तपाईँलाई केही डाउट भएको पनि हुनसक्छ। यसलाई छानबिन गरेर यस्तो रहेछ भने अस्पतालले आफ्नो यो गल्ती रहेको भेटिएको खण्डमा यसलाई करेक्सन गर्छ, किनभने परिवारले त स्पष्ट भनिसक्यो उहाँको डेलिभरी भएकै हो, 12 दिनपछि निकालिएकै हो।
हजुर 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 हो
र अब परिवारलाई यो अवस्थामा झुट बोल्नुपर्ने अवस्था केही पनि किन पनि छैन भने केही डिमान्ड छैन, केही पनि छैन होइन। त्यस अवस्थामा अस्पतालको एन्डमा धेरै शङ्का गर्ने ठाउँहरू देखिन्छन्।
हजुर हजुर
यद्यपि यसलाई हामी ह्युमन एरर मात्र भन्न गइरहेका छौँ, सिधै गएर यो लापरवाही गर्यो अस्पतालले भन्ने पक्षमा हामी अहिलेलाई छैनौँ।
हजुर
तर तपाईँले यो घटनालाई एड्रेस गर्नुहुनेछ र बिरामीसँग सम्पर्क गरेर यसलाई समाधान अथवा यसको उहाँसँग कुराकानी गरेर मेबी कसैलाई सचेत गराउनु पर्ने अवस्था हुनसक्छ, त्यो गर्नुहुनेछ भन्ने आशा गरौँ हामी।
हजुर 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 एकदमै, किनभने हामीले त्यो कुरा आइसकेपछि हामीले आजै पनि हाम्रो त्यहाँको डिपार्टमेन्टको गाइनेकोलोजीको डक्टर, त्यहाँको नर्सेस सबैसँग बसेर हामी छलफल गरिसक्यौँ।
हजुर, हस्,
बिरामीको मान्छेहरूको आपसको फोन पनि हामीले दिएका छौँ, उहाँहरूको कन्डिसन बिरामीको के छ त्यो कुरा पनि हामी उहाँसँग बुझ्छौँ।
ठिक छ डाक्टर साहब, समय अभावले मैले यो कुराकानीलाई यहीँ छुट्याएँ,
हजुर हजुर।
म समय र जानकारीका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, मेडिकल क्षेत्रमा हुने विभिन्न कमजोरीहरू अथवा विभिन्न विषयहरूलाई आजभोलि सिधै लापरवाही भन्ने चलन पनि छ, तर त्यसलाई लापरवाही सिधै नभनिरहँदाखेरि पनि कहिलेकाहीँ कम्प्लिकेसन्स पनि हुन सक्दछन्। त्यसलाई कम्प्लिकेसनको रूपमा हेर्नु जरुरी छ, हामीले पनि तपाईँले पनि, किनभने लापरवाहीलाई प्रमाणित नभइकन केही हुने बित्तिकै लापरवाही भनेर कतिपय अवस्थामा अस्पतालहरू तोडफोड गर्ने अवस्थाहरू पनि रहन्छ। हामीले बारम्बार यस कार्यक्रम मार्फत भनेका छौँ कि सत्य तथ्य छानबिन नभइकन त्यस्ता किसिमका गतिविधिहरू काहीँ कहिले कसैले पनि नगरियोस्, किनभने अस्पताल संवेदनशील ठाउँ हो, त्यहाँ अन्य बिरामीहरू हुन सक्छन्, त्यस्ता किसिमका क्रियाकलापले अरूको ज्यान जान सक्छ। यस कुरामा फेरि पनि सचेत गराउँदै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हेटौँडामा रहेको चुरीमाई टेक्निकल कलेजले दर्ता नै नगरी विद्यार्थी भर्ना गरेको छ। यो अवैध रूपमा सिटिभिटी कलेजले अवैध रूपमा सिटिभिटीको पाठ्यक्रमको औद्योगिक क्षेत्रका लागि हाउस वायरिङ इन्डस्ट्रियल वायरिङ का कक्षाहरूका रूपमा सञ्चालन गरिरहेको थाहा भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिएको यो कलेज सिटिभिटी वा नेपाल सरकारको शैक्षिक संस्था अनुमति दिने निकायबाट अनुमति यसले लिएको भने छैन, तर विद्यार्थीहरूसँग भने पैसा भकाभक उठाइरहेको छ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित जिल्ला प्रशासन कार्यालयको नजिकै अवैध रूपमा चुरियामाई टेक्निकल कलेज सञ्चालनमा आइरहेको छ। नेपाल सरकारबाट मान्यता प्राप्त उल्लेख गरेको होर्डिङ बोर्ड हेटौँडा बजारका विभिन्न स्थानमा राखेर अवैध रूपमा सिटिभिटीको पाठ्यक्रमको औद्योगिक क्षेत्रका लागि हाउस वायरिङ, इन्डस्ट्रियल वायरिङ कक्षाहरू अवैध रूपमा सञ्चालन गरिरहेको छ। कलेजले कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीको नाम मात्र दर्ता गरेको छ। यसबाहेक कलेजले सिटिभिटी वा नेपाल सरकारका शैक्षिक संस्था अनुमति दिने निकायबाट अनुमति लिएर मात्रै कक्षा सञ्चालन गर्नुपर्ने नियम छ। तर सम्बन्धित निकायबाट लिनुपर्ने स्वीकृति तथा सम्बन्धन केही नलिई कक्षा सञ्चालन गरेपछि 235 विद्यार्थी अन्योलमा परेका छन्।
इन्डस्ट्रियल इलेक्ट्रिकल लेभल 3।
हो, अनि कति महिने कोर्स हो यो?
यो 24 महिने। के एक्जाम सिटिभिटीले लिन्छ, त्यो सेन्टर परेपछि थाहा हुन्छ।
कहाँ लिन्छ? हो, अनि
हजुर।
कलेजले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको प्रमाणपत्रमा पनि उद्देश्य कार्यान्वयन गर्ने इजाजत नभएको र सम्बन्धित निकायबाट अनुमति लिएर मात्र सञ्चालन गर्ने भनी उल्लेख गरिएको छ। यो हेर्नुहोस्। यस विषयमा कलेजका प्रिन्सिपल विकास झाले भने अनुमति लिने प्रक्रियामा रहेको बताउँदै आएका छन्।
त्यो चाहिँ हामी अहिले तत्कालै खुलेको छैन र हामीले चाहिँ अब त्यो प्रोसेसमा चाहिँ छौँ। अब त्यो खुल्ने बित्तिकै हामीले दर्ता गराएर एक्जामको लागि चाहिँ हामीले त्यसरी मेन हाम्रो सिटिभिटी मान्यता किन चाहिन्छ भन्दाखेरि स्किल टेस्टको लागि चाहिन्छ।
कलेजले बुटवल टेक्निकल कलेजको सफलतापछि अब हेटौँडामा भनी प्रचार प्रसार गरिरहेको भए पनि बुटवल टेक्निकल कलेजसँग कुनै सम्बन्ध नरहेको सो कलेजका सुशील श्रेष्ठले बताउँछन्। यो सुन्नुहोस्।
चुरियामाई टेक्निकल कलेज के सरहरूको शाखा हो कि यो छुट्टै हो?
शाखा होइन, त्यो चुरियामाई भनेको छुट्टै टेक्निकल कलेज नै हो।
प्रति विद्यार्थी 45 देखि 60 हजारसम्म शुल्क लिएर कक्षा सञ्चालन गरिरहेको सो कलेजमा 40 जना छात्रा र 195 जना छात्र गरी 235 जना विद्यार्थीहरूबाट करिब 1 करोड 40 लाख शुल्क कलेजले लिएको छ। त्यति मात्र होइन, आन्तरिक राजस्व कार्यालयको भ्याटमा दर्ता भएपछि मात्रै शैक्षिक संस्था सञ्चालन गर्नुपर्नेमा कलेजले राजस्व छल्नका लागि प्यानमा मात्रै दर्ता गरेको छ। तर जिल्ला प्रशासन कार्यालय भन्दा 200 मिटरको दूरीमा भइरहेको शैक्षिक ठगीको धन्दाको विषयमा प्रशासन कार्यालय भने बेखबर जस्तै छ।
दर्शक महानुभावहरू, धेरै विद्यार्थीहरूको भविष्य अन्यलमा पर्ने यस्तो किसिमको वातावरण हामीले बारम्बार देखाइरहेका छौँ र यस विषयमा सम्पर्क गर्नको निमित्त हामीले हेटौँडा जिल्लाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ। इन्स्टिट्युट कलेजहरू भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ र यो प्यानमा मात्र दर्ता भएको छ, कसरी यस्तो भएको छ? र अर्को सिटिभिटीबाट अनुगमन भएर आधारभूत संरचना छ कि छैन हेरिसकेपछि मात्र यस्ता इन्स्टिट्युटहरू अथवा यस्ता कलेजहरू सञ्चालन गर्ने अनुमति अथवा स्वीकृति लिनुपर्ने हुन्छ। त्यस्तो लिएको छैन र कम्पनी रजिस्टरमा मात्र दर्ता भएको छ, प्यानमा दर्ता छ, भ्याट दर्ता गरिएको छैन जस्ता विविध प्रश्नहरू हामीसँग थिए र तत्काल यस विषयमा छानबिन होस् र त्यहाँ रहेका 235 जना विद्यार्थीको भविष्यमाथि खेलवाड हुने छैन भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण दिन चाहन्छौँ। समय अभावले कुराकानी गर्न सकेनौँ र सम्पर्क पनि हुन सकेन, यसलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।